जय शम्भु भोले बाबा, रक्षा गर प्रभु भोले बाबा, हजुरको शरणमा प्रभु। हर हर महादेव, जय शम्भु भोले बाबा, कृपा गरेर रक्षा गर। कर्म गरे खाएको देखेर गाउँले सबै डाँडोले भुतुकै हुन्छन्, के गर्नु? फेरि गोपी बाजेको गोप्य कुरा जसले त्यसले थाहा पायो भने त इतिहासै हुन्छ, भन्नु पनि त भएन नि। कर्म गरेर खानु परेन कर्म। जय शम्भु भोले बाबा, ल है रक्षा गरिदेऊ प्रभु। आज गोपी बाजेको गोप्य कुरा कसलाई भन्ने होला? फेरि गोपी बाजेको गोप्य कुरा सबैले थाहा पायो भने गोपी बाजेले गरेर खाने चाहिँ के हो? भन्नुहुन्न। जय शम्भु।
ल, गायत्री बजैले आज रितो गाडी देखाएर साहित्य बिगार्दिन्।
त्यसो नभन्नु न भण्डारी सर, रितो गाग्री देख्दैमा सायद बिग्रिन्छ र? हजुर जस्तो सर मान्छेले नि यस्तो कुरामा विश्वास गरेर हुन्छ त?
विश्वास नगरेर के गर्नु गायत्री बजै, हामी मास्टर भए पनि पुरानो रीतिरिवाज छोड्न सकेका छैनौँ क्यारे।
त्यसो नभन्नु न सर, हजुरले त्यसो भनेपछि यो समाज त बिग्रिहाल्यो नि। यदि यो रितो गाग्रीले सायद बिग्रिने हो भने मलाई रिस उठ्या जति मान्छेको म सबैको सायद बिगारिदिन्थेँ।
यो गायत्री बजैसँग बोलेर के सक्नु, सबै गोपी बाजेले सिकाएका होलान्।
के गर्नु सर, अलिअलि त बोल्नै परिहाल्यो नि, नबोले त पिठो पनि बिग्दैन।
त्यो त हो नि बजै, बरु गोपी बाजे पो कता छन् अचेल, कतै देखिनु भएको छैन।
गोपी बाजेको के कुरा गर्नु, बिहान जुरुक्क उठेर हिँड्नुहुन्छ, राति कतिखेर आउनुहुन्छ ठेगानै हुँदैन।
ल बजै, उहाँको पत्तो भए पनि नभए पनि सरले भेट्न खोज्नु भएको छ भनिदिनु होला।
हुन्छ सर हुन्छ, म भनिदिन्छु नि।
ल त बजै, स्कुल जान हतार भयो, म निस्केँ।
हस् त सर हस्।
होइन है नानी, यो एकान्तमा एक्लै बसेर कसलाई कुर्या हो कि त्यही बिर्खेलाई?
होइन, मैले जसलाई पर्खेँ नि तपाईँलाई सुनाइराख्नु पर्ने छ र?
मलाई थाहा नभएको भए पो तिमीले सुनाउनु, मलाई सबै थाहा छ तिम्रो र बिर्खेको कुरो।
होइन, यी गोपी बाजेले कसरी थाहा पाएछन्? गोपी बाजे, यस्तो नचाहिने कुरा चाहिँ तपाईँलाई कसले सुनाउँदा रहेछन्? हाम्रो त्यस्तो केही परेको छैन। मेरो बारेमा त्यस्तो केही सोच्नु पर्दैन।
मलाई थाहा नभए जस्तो नगर नानी, मलाई त सबै कुरा थाहा छ। अब गोपी बाजेलाई कसको घरमा के पाक्छ, कसको घरमा के छ भन्ने कुरा सबै कुरा थाहा हुन्छ। हेर, तिम्रो त्योसँग जोडी नै मिल्दैन, त्यसमाथि पनि तल्लो जातको। अब तिमी बकुल्ला जस्ती, कहाँ त्यो कौवा जस्तो कुरा मिल्छ?
होइन गोपी बाजे, तपाईँले के कुरा गर्नुभएको? मायामा पनि जातभातको कुरा हुन्छ र?
हुन्छ, किन हुँदैन, हुन्छ। मायामै जातभातको कुरा हुन्छ। कहाँ तिमी मुखियाको छोरी, कहाँ तल्लो जातको छोरो, जातभातको कुरा हुन्छ। नत्र भनी कुल खानदान हेरेर किन बिहे गर्नु पर्यो? जसले जोसँग बिहा गरे नि भइहाल्थ्यो नि।
कस्तो कुरा गर्नुभएको बाजे? माया गर्दा पनि जात हेरिन्छ र? माया त मनबाट हुन्छ, मनले गरिन्छ। न जात हेरिन्छ न धन सम्पत्ति हेरिन्छ।
गरिन्छ, किन गरिँदैन? नत्र भनी बिहा गर्नुभन्दा पहिले ग्रह नक्षत्र किन हेर्नु पर्यो, किन चिना हेर्नु पर्यो? हेर नानी, तिमीहरू जस्ता गऱ्यो भने त मेरो पेसा नै धरापमा पर्छ।
ए, कुरो त्यस्तो पो हो बाजे? तपाईँहरूले आफ्नो पेसा धरापमा पर्छ भनेर यो समाजलाई बिगार्न खोज्दै हुनुहुन्छ। त्यस्तो कुरा चाहिँ मसँग कदापि नगर्नुहोस् बाजे।
आजकलका केटाकेटीसँग कुरा गरेर साध्य छैन। म त यो कुरा तिमीलाई होइन, तिम्रो आमालाई, तिम्रो बाउलाई भन्छु। गोपी बाजेसँग मुखमुखै लागेको छ।
के खालका बाजे रहेछन्? होइन, यिनले सबै कुरा लगेर घरमा भनिदिन्छन् कि के हो? घरमा थाहा पायो भने त मलाई मार्छन्।
गायत्री बजै, पानी लिन आउनु भएको?
अँ, पानी लिन आएको। अनि नानी तिमी त तिमी मात्रै आउँछौ धारामा सधैँभरि, तिम्रो नन्दा सासू कहिले आउनुहुन्न?
आउनुहुन्छ, उहाँहरूको घरमा अलि धेरै काम छ, त्यही भएर म आएको नि पानी लिन।
यो रूपाले खालि ढाँट्छ मात्रै बजे, यसको सासूले कति दुःख दिन्छ।
मलाई थाहा नभएको हो र? यसको मन चोरेको मात्रै हो मैले। एउटै गाउँठाउँमा बसेको मान्छे थाहा हुँदैन र?
के गर्नु बजै, घरको कुरा चाहेर पनि बाहिर भन्न मिल्दैन।
यसलाई यसको सासूले कम्ती दुःख दिन्छ, जति गरे पनि देख्दिनँ।
यसो कहिलेकाहीँ त केही बहाना गरेर माइत गए पनि हुन्थ्यो नि, केही दिन यसो आराम त पाउँथिस्।
माइत जान त मन लाग्छ नि बजै, के गर्नु, माइत जान पनि दिन पर्यो नि। आफ्नो त कर्मै अभागी।
बिचरी तैँले त साह्रै दुःख पाउने भइस्।
के गर्नु त बजै, भाग्यमा लेखेको रहेछ, भोग्नै पर्यो।
तँ बल्ल घर आइपुगिस्? यहाँ घरमा कति काम छ, कमसेकम अलिअलि सघाइदिएको भए पनि त हुन्थ्यो नि। खालि गाउँ गाउँ डुल्या छ, हिँड्या छ, चुरोट तान्या छ, एकछिन घर बस्ने होइन।
बा पनि के कुरा गरे भने म कस्तो छु तिमीलाई थाहा छैन? एकछिन गाउँ डुल्दैमा तिमीलाई के को टाउको दुखाइ भयो त?
टाउको दुख्दैन त? भएको एउटा छोरो पनि बोरा लिएर गाउँ गाउँ डुल्दै हिँड्छ भने अनि टाउको नदुखेर के दुख्छ त?
ए भनेपछि बालाई पनि त्यो मास्टरले कुरा लाएछ होइन त?
मास्टरले कुरा सिकाएको होइन, आफ्नो छोराछोरी यसरी बिग्रेर चुरोट तान्दै गाउँ गाउँ बिग्रेर हिँडेको देख्दा कुन चाहिँ बाउआमाको चित्त दुख्दैन? कमाउने बेलामा यसरी बिग्रेर हिँडेपछि तेरो भविष्य के हुन्छ?
बा, तिमीले सधैँभरि अरूका कपडा सिलाएर जिन्दगी बितायौ, तिमीले के पायौ भन त? त्यसैले मेरो बारेमा चिन्ता गर्न छोडिदेऊ कि। म गाउँ डुले पनि सहर डुले पनि तिम्रो इज्जत फालेर हिँडेको छु र।
इज्जत भन्ने कुरो फ्याँकेर फ्याँकिने चिज हो र? त्यो त आफै जान्छ। त चुरोट पिउँदै गाउँको भट्टी पसल चार्दै हिँड्छस्, तँलाई आफ्नो इज्जत गएको त पत्तै रहेनछ।
बा, तिमी धेर नकराउ है, अहिले बाउसाउ भन्दिनँ अनि थाहा पाउँछौ फेरि। तिमीलाई मेरो इज्जत गएको थाहा रहेछ त जो समातेर लिएर आऊ, होइन भने चुप्प लाएर बस।
यस्ता मूर्खसँग के कुरा गर्नु?
नमस्ते नमस्ते।
बाजे, छोरालाई सन्चो छैन, यसो चिनो हेरिदिन्छ कि?
चिनो हेरिदिनु रे? तेरो छोरालाई सन्चो छैन भनेर म बाटैमा चिनो हेरिदिउँ, त्यो पनि दिउँसो 12 बजे। तेरो छोरालाई सन्चो छैन भन्छ भने घरमा आइज कि बिहान बेलुका।
हुन्छ बाजे, म त्यसै गर्छु।
यिनीहरूको त जातै यस्तो, जहाँ देख्यो जसो देख्यो त्यही गरिदियो भन्ने। मेरो त साहित्य बिगारिदिनु क्यारे आज यसले। बाउपी बाजेको गोप्य कुरा फेरि पर्लासी फन्दामा। राम राम।
होइन, म साँच्चीकै राम्रो छु कि क्या हो? होइन भने म जस्तो मुच्छड दमाईको छोरालाई केटीहरूले किन पछ्याउँछन्?
तिमी त यहाँ पो बस्या रहेछौ।
तिमी किन ढिला आएको? हेर त, तिमीलाई पर्खिँदा पर्खिँदा मैले 9-10 वटा त फोटै खिचिसकेँ।
अनि भन्नासाथ आइहाल्न पाइन्छ त? घरमा थाहा भयो भने मार्दैनन्?
ए अनि घरमा के मलाई भेट्न जान्छु भनेर आएकी हो र तिमी?
अँ, भनेर चाहिँ आउनु पर्ने थियो, लुकेर आएको।
अनि निकाल्देलान् नि फेरि घरबाट, म त लान सक्दिनँ है घर।
तिमीसँग म जाँदा नि जाँदिनँ।
अलि धेरै कुरा नगर है, अहिले साँच्चीकै अर्को केटासँग गइदिन्छु अनि थाहा पाउँछु।
जिस्केको को हो त लाटी, अनि म तिमीलाई छोड्न सक्छु त?
अँ, थाहा भयो तिम्रो कुराले।
के थाहा पायो भन त?
के थाहा पाउनु नि, तिम्रो मन कस्तो रहेछ भनेर थाहा पाएँ।
गोपी बाजीले यी दुईजना जङ्गलमा बसेर गोप्य कुरा गरे देख्या भए मारिछ।
नरिसाउ न, म त जिस्केको को हो त? म तिमीसँग टाढा हुन सक्छु त? म त तिमीसँग त सयौँ जुनी पनि टाढा हुन सक्दिनँ।
होला।
साउनी, एउटा चिया गरिदिनु न।
हस् हस्, म बनाइदिइहाल्छु।
साउनी, मलाई एक कप चिया बनाइदिनु त।
ए ल ल, बस्दै गर।
फटफटे भाइ, तिमीले त चिया पो मगायौ, रक्सी सक्सी खाँदैनौ?
ए सर पो हुनुहुँदो रहेछ, नमस्कार है सर। मैले त रक्सी सक्सी खान छोडिदिइसकेँ नि सर।
ए राम्रो गरेछौ, कति भयो छोडेको?
ए धेरै भयो नि सर, हिजो आज ठ्याक्कै 2 दिन भएछ सर हिसाब गर्दाखेरि।
तिमी त गजबको कुरा गर्दो रहेछौ। कि काजीले नखा भनेका छन्? हुन त काजी पनि आफै खान्छन् क्यारे।
खान्छन् नि उनी त, कति खान्छन् खान्छन्, मलाई मात्रै हो नखा भन्ने। म त यसो कहिलेकाहीँ लुकेर चुस्स अलिअलि खाने मात्रै हो।
कति खालान् र कहिलेसम्म खालान्? उमेर ढल्किँदैछ क्यारे। अब त रक्सी उनले होइन, रक्सीले उनलाई खान्छ। ठुलाबडाहरूको यही बानी नराम्रो, सुरा र सुन्दरी नभई नहुने। बाहिर हेर्दा मात्र सज्जन भएर हिँड्छन्, भित्र कसैले थाहा नपाए जस्तो गरेर।
मलाई त केही बोल्न दिँदैनन्, बोल्यो कि चुप्लाक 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 भन्छन्, अझ मुखमा बिर्को लाएर बस भन्छन्। घरमा त अझ सास फेर्नसम्म दिँदैनन्, कुरा खोल्ला भनेर मात्रै भन्छन्, चुपचुप मात्रै।
नुनको सोझो त गर्नु परिहाल्यो नि, नत्र काजीले दिएको गोठालोको जागिर पनि जाला।
ल छिटो चिया खाएर जाऊ, फेरि धेरै फटफट गरेर नबस, काजीले फेरि मार्ला नि।
फटफटे, यी साउनीले चिया त मिठो बनाउँछिन् नि, त्यही भएर स्कुलबाट फर्केपछि एक कप चिया नखाइकन त चित्तै बुझ्दैन।
ओहो गोपी बाजे, तपाईँ कहाँ पुगेर आउनुभयो?
त्यो तल हाँक्या चौतारानिर शिवगिरीको नाति भएको रहेछ, कर्मकाण्ड गरेर आएको। अब आफ्नो कामै त्यही बजै।
हाम्रो पनि छोरीको बिहा गर्ने बेला भइसक्यो, चिना सिना हेराउनु पर्ने, यसो घरतिर आउनुहोस् न बाजे।
हुन त बजैले राम्रै कुरा गर्नुभयो, तर बजै हजुरको छोरीको त चिनै हेर्न पर्दैन, कुरो ट्याक्रो टुक भइसकेको छ। त्यो तल्लो गाउँको मदनको छोरो छैन, उहीसँग यसै गरेर बसेको यही आँखाले देखेँ।
के रे मदनको छोरासँग रे? के नचाहिँदो कुरा गर्नुभयो बाजे?
होइन बजै, मैले नचाहिँदो कुरा गर्छु होला त, बरु तपाईँको छोरीले चाहिँ नचाहिँदो कुरा गरे।
हेर्नु है बजै, मैले भनिदिएको छु नि, समयमै विचार पुऱ्याउनु नि, पछि छोरीले नाक काटिदिँदाखेरि बल्ल होस आउला।
होइन है बाजे, मेरो छोरी त सोझो जस्तो लाग्थ्यो, कतै तपाईँले अरूकै छोरी त देख्नु भएन?
होइन है बजै, तपाईँको छोरीले म चिन्दिनँ होला त? हेर्नुहोस्, यो दुईटा आँखामाथि फेरि पावर थपेर चार आँखा बनाएको छु। मैले देखेको तपाईँकै छोरी हो। मैले तपाईँको अगाडि नि झुटो कुरा बोल्न सक्छु होला त?
ए, त्यसको यत्रो आँट बढिसकेछ, त्यसलाई घरमा गएर मैले ठिक नपारी छोड्दिनँ। तर यो कुरा सत्य त हो नि बाजे?
बाहुनको छोरो भएर म झुटो कुरा गरौँला त? राम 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 राम। हेर्नुहोस् बजै, रागेर के गर्ने हो त्यो तपाईँको काम हो, तर गोपी बाजेको गोप्य कुरा चाहिँ कतै नजाओस् नि, भनिदिएको छु है।
ए, त्यो मदनेको छोराको त्यत्रो आँट, त्यो दलित भएर काजीको खानदानमाथि धावा बोल्ने, त्यसलाई मैले जानेको छु।
गोली त ठ्याम्म पारेर सही ठाउँमा लागेको जस्तो छ। अब भनी मदनिया सन्तान काजीको बिच टेन्टेरमेन्टे टेन्टेरमेन्टे हुँदा रमिता हेर्दा कति मजा आउँछ होला। फेरि गोपी बाजा गोप्य कुरा कसैले थाहा पाउला नि फेरि। राम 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 राम।
ओहो गोपी बाजे, कहाँ जान आँटेको?
कता हुनु नि काजी साहब, जजमानको घरमा कर्मकाण्ड गरेर आएको, आफ्नो कामै त्यही
बाजे, म कहाँ पनि पूजा लाउनु थियो, घरमा आउनुहोस् न, एकचोटि सल्लाह गरौँ।
भइहाल्छ नि काजी साहब। अब आफ्नो कामै त्यही, फेरि हजुरहरूका नआए म कहाँ जानु? काजी साहब, हजुर रिसाउनु हुन्न भने एउटा सानो कुरा गरौँ कि? यही आँखाले देखेको छोरीलाई चाहिँ हजुरले यसो विचार गर्नु पर्यो है।
के विचार गर्नु पर्यो गोपी बाजे, भन न त।
मलाई त काजी साहब भन्न पनि लाज लाग्छ। त्यो मदनिया छोरो बिर्के छैन हजुर, त्यो र हजुरको छोरी जङ्गलमा सँगै बसेको यही आँखाले देखेको। राम राम भन्न त नहुने थियो काजी, के गर्नु, हजुरको कुभलो चिताउनै सक्दिनँ म।
के रे, यदि यो कुरा साँचो भएन भने गोपीको टुपी उखाल्छु नि।
हुन्छ काजी साहब, अब गोपी बाजेले फेरि गोप्य कुरो मुखमा राख्नै सक्दैन। हजुरको नराम्रो भएको कुरा त मैले कहाँ हेर्न सक्छु र? त्यसै भएर हजुरलाई भने काजी साहब, हजुर जस्तो मान्छेको इज्जतमा त्यसले कसरी आँखा लाउन सक्यो होला? राम राम, म देख्नै नपरे अब हुन्थ्यो मैले यो।
ए, त्यसको त्यत्रो साहस, त्यसको छाला काटेर नटाँकिकन भएन।
छाला मात्र काटेर हुँदैन हजुर, त्यसलाई त सात गाउँ नै कटाउनु पर्छ। हजुरको इज्जतलाई खेल्या पो त त्यसले। राम राम।
त्यसले मेरो इज्जतमाथि खेलबाड गर्ने, के गर्नुपर्छ त्यो मलाई थाहा छ।
काजी साहबले ठिक कुरा गर्नुभयो। मदने, तेरो अब के हुने भो? राम राम, गोपी बाजेसँग टक्कर। राम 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 राम।
होइन, तैँले के गरे कि यो? त कहाँको कहाँको कुजातसँग पहिलो जान आँटिस होइन? त्यो पल्लो गाउँको कुजातसँग जात फाल्न खोजी छैन? अरे शिव, अब हामी यो गाउँमा नबसे पनि हुनुभयो।
होइन, कसको कुरा गर्नुभएको आमा? मैले त केही पनि कुरा बुझिनँ।
हेर हेर हेर, केही थाहा नपाए जस्तो गर्छे। अहिले एक झापड लगाइदिन्छ अनि थाहा पाउँछ।
होइन, आखिर भयो चाहिँ के आमा?
मैले कोसँग जात फाल्न लागे?
त्यो पल्लो गाउँको मदनको छोरासँग तेरो हिमचिम छ अरे नि त, अझ कुरा नबुझे जस्तो गर्छिस् नकचरी।
होइन आमा, यस्तो नचाहिँदो कुरो तपाईँलाई कसले लगायो?
भरे तेरो बाउसँग कुरा गर्छु अनि थाहा पाउँछिस् कसले कुरा लगायो भनेर।
होइन ए मदन दाइ, के भयो तपाईँले? तपाईँ त आज धेरै टेन्सनमा देखिनुहुन्छ त।
के गर्नु फटफटे, म त मरौँ कि बाँचौँ जस्तो भएको छ। न छोराले भनेको मान्छ, न मेरो पीडा सुनिदिने कोही छ।
किन र दाइ, त्यो बिर्खेले भनेको मानेन?
मानेको भए आज यहाँ आएर यो नसा पिउनु पर्थ्यो र? के मेरो नसा पिउने रहर हो र?
के गर्नु त दाइ, हामी गरिबहरूको रहर नभए नि बाध्यता हुँदो रहेछ। मनको बह भुलाउनको लागि भए पनि यसको सहारा लिनुपर्ने रहेछ दाइ।
जिन्दगीको सहारा छोरा होला भन्ने सोचेको थिएँ, तर आज यसको सहारा लिनुपर्ने भयो फटफटे भाइ। छोराले सहारा देला भन्ने सोचेको थिएँ, तर यो आँसु देला भन्ने सोचेको थिइनँ फटफटे भाइ।
होइन ए, त यही एउटा भाँडा मात्रै हल्लाएर बस्छिस् कि भित्र भात पकाउनु नि जान्छिस्? उहाँ भात पकाउनु ढिलो भयो, रात पऱ्यो देखिनस् कसरी काम छलो भनेर अल्याङ टल्याङ गर्नु त। होइन ए, उहाँ मैले छोरीको कस्तो कस्तो कुरा सुनेको छु नि त, के यो कुरा सत्य हो? तँलाई यो कुरा सब थाहा हुनुपर्छ, त्यो सबै कुरा मलाई भन्नुपर्छ तैँले।
के कुरा हो आमा त्यस्तो? मलाई त केही थाहा छैन। अनि नानीले के गर्नुभयो र?
अझ थाहा छैन भन्छेस्?